नेपालमा सिमसार क्षेत्र भनेको अङ्ग्रेजीमा चाहिँ वेटल्यान्ड भनिन्छ हैन। वेटल्यान्डहरू most productive ecosystem in the world भनिन्छ अहिले चाहिँ हैन। तिनीहरूको इकोलोजिकल जुन हामी पारिस्थितिक भन्छौँ, त्यस पछाडि इकोनोमिक आर्थिक भन्छौँ र एस्थेटिक भ्यालुजहरू जुन धर्म संस्कृति मान्छेको जीवन प्रक्रियासँग एकदम नजिकको सम्बन्ध राख्छन् यो वेटल्यान्डहरूले, सीमसार क्षेत्रहरूले। नेपालको सिमसारहरूको क्षेत्रको कुरा गर्दाखेरि सीमसार क्षेत्रभित्र धेरै क्षेत्र ओगट्छ यसले, जस्तो नदी नालाहरू पनि यसैभित्र पर्छन्, ताल तलैयाहरू पनि यसैभित्र पर्छन्। त्यसो भएको हुनाले लगभग 5% ल्यान्ड नेपालको चाहिँ वेटल्यान्डभित्र पर्छ। तर एउटा सन्धि छ जसलाई चाहिँ रामसार कन्भेन्सन भनिन्छ, रामसार सन्धि, जुन इरानको रामसार भन्ने देशमा 1971 फेब्रुअरी 2 मा भएको थियो। त्यो सन्धिले के गर्छ भने विश्वभरि भएका सीमसार क्षेत्रहरूको सूचीकृत गर्छ त्यसको केही क्राइटेरियाहरूको आधारमा, र त्यसको आधारमा नेपालमा 10वटा रामसार क्षेत्रहरू सूचीकृत भएका छन्। र त्यसमा पहिलो क्षेत्र चाहिँ कोशी टापु हो भने सबभन्दा पछिल्लो क्षेत्र चाहिँ पोखराको फेवा र त्योसँग सम्बन्धित तालहरू र केही पोर्सन चाहिँ सेती नदीको भागहरू पनि रहेको छ। खास सीमसार क्षेत्रमा त्यहाँ पानीको रिचार्ज चाहिँ मेन हो। यसले पारिस्थितिक प्रणालीलाई जुन सन्तुलन गर्नुपर्ने हो त्यो काम यसले गर्छ। जस्तो पानीको रिचार्ज गर्छ, अन्डरग्राउन्ड वाटरलाई यसले रिचार्ज गर्छ। त्यस्तै ताल तलैयामा जुन निर्भर मान्छेहरू हुन्छन् तिनीहरूको जीवन प्रक्रियामा यसले सहयोग गर्छ। त्यसै गरेर यसले चाहिँ आर्थिक उपार्जनका अन्य उपायहरू पनि यसले सहयोग गर्छ भने अब हाम्रो जस्तो देशमा चाहिँ यो धार्मिक सांस्कृतिक हिसाबले पनि मान्छेहरू पानीसँग एकदमै जोडिएको हुनाले यसमा हुने जुन क्षय हुन्छ, यसको क्षयले गर्दाखेरि अहिले त जलवायु परिवर्तनले पनि यसलाई चाहिँ असर गरिरहेको देखिन्छ। जलवायु परिवर्तनभन्दा पनि अझ धेरै चाहिँ हाम्रो जुन बस्तीहरू हाम्रो तालतलैया नजिक हामीले जुन गर्ने गरेका छौँ त्यसले गर्दा हाम्रो सीमसार क्षेत्रहरू बिस्तारै घट्दै गइरहेको, सीमसार क्षेत्रमा नकारात्मक असर पर्दै गइरहेको देखिन्छ। र यसले चाहिँ कालान्तरमा निकट भविष्यमा नै भनौँ यसले चाहिँ ठुलो हामीलाई चाहिँ पारिस्थितिक प्रणालीको हिसाबले, आर्थिक हिसाबले र अन्य धार्मिक सांस्कृतिक हिसाबले पनि असर पर्ने देखिन्छ। माटोभित्रका विभिन्न तहहरू हुन्छन्, ती तहहरूमा पानी बिस्तारै बिस्तारै तल जाने र त्यहाँ एकुमुलेट भएर रहने, त्यहाँ एकीकृत भएर रहने हुन्छ र त्यही अनुसार त्यो चाहिँ रिलिज पनि भइरहेको छ। त्यसरी यो चाहिँ आकाशबाट परेको पानी जमिनमा जान्छ, जमिनले बिस्तारै त्यो पानीलाई सोस्छ, त्यो पानीलाई राखिराख्छ, त्यसले गर्दाखेरि आवश्यक परेको ठाउँमा त्यो पानी रिलिज पनि गर्छ। यसरी यो चाहिँ हाइड्रोजियोलोजिकल प्रोसेसबाट रिचार्ज हुने गर्छ। पोखरामा चाहिँ 9वटा तालहरू छन्। 9वटा तालहरूमा चाहिँ पहिले चाहिँ पोखराभित्रै चाहिँ दुईवटा छ, एउटा फेवाताल छ, एउटा कमल पोखरी भन्ने छ भने यो लेखनाथ क्षेत्रमा चाहिँ 7वटा तालहरू रहेका छन्। पोखराको फेवाताल, त्यस पछाडि बेगनास ताल, रूपा ताल, खास्टे ताल, दिपाङ ताल, न्युरिनी ताल र त्यस पछाडि कमल पोखरी लगायतका यो जो 9वटा सीमसार क्षेत्रहरू छन् यसमा सबैभन्दा बढी पर्यटकहरू आउने र सबैभन्दा बढी आर्थिक क्षेत्र चाहिँ जुन जोडिएको छ त्यो फेवाताल वरिपरि हो। सन् 2018 भनेपछि झन्डै 3 वर्ष अगाडि सर्वोच्च अदालतले एउटा फैसला पनि गरेको थियो कि पोखराको सीमसार क्षेत्रको बाउन्ड्री यति हुनुपर्ने, तालभन्दा 65 मिटर टाढा मात्रै घरहरू बनाउन पाउने, त्यस्तो विभिन्न क्राइटेरिया बनाएको थियो। तर अहिले हामीले फेवाताल हेर्ने हो भने यसको चाहिँ अहिले वास्तविक क्षेत्रफल चाहिँ 4 किलोमिटर स्क्वायर मात्रै छ, 4 वर्ग किलोमिटर मात्रै छ। जबकि पहिलेको यो रिपोर्टहरू हेर्ने हो भने 6 वर्ग स्क्वायर किलोमिटर त्यति रहेको देखिन्छ। त्यसको 2 किलोमिटर स्क्वायर त्यतिकै मासिएको छ भने खास फेवाको वास्तविक क्षेत्र 10 वर्ग स्क्वायर किलोमिटर हो भन्ने भनिन्छ। त्यसो गर्दाखेरि त्यहाँको एउटा प्रतिवेदन हामीले पढ्ने मौका पाएका थियौँ। त्यहाँ के भन्छ भने अलिकति राजनीतिक पहुँच भएका, अलिकति त्यहाँको अलिक पढे लेखेका व्यापारी क्षेत्र र अन्यले धेरै इन्क्रोचमेन्ट गरेको छ, त्यो ताललाई अतिक्रमण गरेको छ। नजिक होटलहरू, नजिक घरहरू जुन बनेका छन् त्यो चाहिँ अलिकति पहुँचमा भएको मान्छेहरूले बनाउनु भएको छ र त्यसले गर्दाखेरि फेवातालको अतिक्रमण बढेको छ भनेर भनिएको छ। त्यो वास्तविकता पनि हो। फेवाको एउटा त यसरी अतिक्रमण बढ्दैछ भने अर्को पानीको गुणस्तर पनि त्यहाँ घट्दैछ। त्यहाँ माथिबाट हर्पन खोला आउँछ, तपाईँलाई जानकारी होला। त्यो हर्पन खोला मेन स्रोत हो। त्यो हर्पन खोलाको माथिल्लो क्षेत्रदेखि नै प्रदूषणको मात्रा बढ्दैछ। अर्को चाहिँ यो सेडिमेन्टेसनहरू, त्यहाँको जियोलोजी एकदमै विक भएको हुनाले सोइल इरोजन वेदरिङको कारणले गर्दाखेरि तालहरू पुरिने एउटा सम्भावना छ। अनि सेती खोला भन्ने एउटा सानो खोला आउँछ त्यो मेन पोखराबाट, त्यसमा चाहिँ जम्मै ढलहरू त्यही तालमा पठाइएको छ। अर्को चाहिँ होटलहरूबाट आउने फोहोरहरू पनि त्यही तालमा छ। त्यसले गर्दाखेरि अर्को तालबाराही मन्दिर छ तालको बिच छेउमा, एकातिर यो नर्थतिर, नर्थ साइडतिर, त्यो तालबाराहीमा जाने भिजिटरहरूले गर्दा पनि तालमा चाहिँ फोहोर पदार्थहरू फालिदिने, त्यसको गर्दाखेरि एउटा मात्रात्मक रूपमा फेवातालमा असर परेको छ र अर्को गुणात्मक रूपमा पनि फेवातालमा असर परेको देखिन्छ। पानी जुन तालमा आउँछ त्यो आकाशको पानीको भर एउटा हामी परेका छौँ। अर्को चाहिँ त्यसमा आउने हर्पन खोलाहरू लगायत छ भने त्यो तालको छेउछाउको जुन सीमसार क्षेत्र छ त्यसले त्यहाँको पारिस्थितिक प्रणालीलाई ब्यालेन्स गराउने काम गर्छ। हाम्रो साइबेरिया लगायत विभिन्न देशहरूबाट चराचुरुङ्गीहरू नेपालमा आउँछन्, त्यही चराचुरुङ्गीहरू हेर्नलाई पनि पर्यटकहरू पोखरा आउने गर्छन्। अर्को चाहिँ त्यो ताल वरिपरि राम्रो चाहिँ हरियाली सुन्दरताको त्यसलाई पनि हेर्न मान्छेहरू आउँछन्। हामीले ताल वरिपरिको सीमसार क्षेत्रलाई विनाश गर्दै गयो भने एउटा पर्यटकहरू घट्दै जाने भयो। अर्को पानीको जुन रिचार्ज हुन्छ, पानी चाहिँ त्यसमा पानीको मात्रालाई रिचार्ज गराउँछ, त्यसलाई घट्दै जाने भयो भने अर्को ओभरअल त्यो तालको सौन्दर्यलाई पनि त्यसले असर गर्छ। बिस्तारै तालको इन्क्रोचमेन्टको कारणले त्यो चाहिँ घट्दै गयो भने भोलि त्यहाँ तालै नरहने, त्यो तालै विनाश हुने, त्यस्ता विभिन्न उदाहरणहरू छन् विश्वबाट। नेपालमा त्यही फेवाको वरिपरि पनि हामीले हेऱ्यौँ भने पहिले पहिले देख्नेहरू भन्नुहुन्छ यो चाहिँ अहिले जहाँ घरहरू बनिएको छ, जहाँ कृषि भइरहेछ, त्यो हर्पन खोलाको दायाँतिरको एरियामा त्यो ठाउँमा पुरै ताल थियो भनिन्छ। तर अहिले बिस्तारै हामीले त्यो पुर्दै गयौँ भने कुनै ठाउँ कुनै बेला तालको अस्तित्व नै नरहने गरेर त्यो समाप्त हुन सक्छ। त्यही भएर तालको वरिपरि भएको सीमसार क्षेत्रलाई जोगाउनु एकदमै आवश्यक छ। सिमसारको चाहिँ सिमसारहरू तीन थरीका हुन्छन्। अब नेपालकै केसमा गर्ने हो भने दुई थरीको, हामी यदि ताल तलैयाको मात्रै कुरा गर्ने हो भने दुई थरी हुन्छ। एउटा मानव निर्मित तरिकाले पनि ताल तलैयाहरू बन्छन् अथवा सीमसार क्षेत्रहरू निर्माण हुन्छन्। जस्तो हाम्रो चाहिँ जगदीशपुर रिजर्भायर भनेको जुन कपिलवस्तुमा छ त्यो चाहिँ मानव निर्मित ताल तलैया हो, मानव निर्मित रिजर्भायर हो, त्यो पनि रामसार सूचीमा सूचीकृत भएको छ। तर प्राकृतिक तरिकाले पनि ताल तलैयाहरू बन्छन्। त्यहाँको जियोलोजीको कारणले, त्यहाँको हाइड्रोलोजीको कारणले, त्यहाँको वाटर सेड जसलाई हामी जलाधार क्षेत्र भन्छौँ, त्यो जलाधार क्षेत्रको कारणले पानी जम्मा भएर पनि ताल तलैयाहरू बन्छन्। र अर्को पनि एउटा हुन्छ, यो समुद्रको 6 मिटर जति गहिराइसम्मको एरियालाई पनि हामीले रामसार सूचीमा सीमसार क्षेत्रभित्र लिन्छौँ भनेपछि हाम्रो नेपालमा नभएको बाहिर बन्ने सीमसार क्षेत्रको चाहिँ तीन थरी भयो, मानव निर्मित, प्राकृतिक रूपले र समुद्री गरेर। र हाम्रो जस्तो देशमा एउटा प्राकृतिक तरिकाले पनि ताल तलैया बन्छन् भने अर्को मानव निर्मित तरिकाले पनि ताल तलैयाको निर्माण हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा रामसार क्षेत्रहरू चाहिँ 10वटा छन्। रामसार क्षेत्र 10वटा छन् र 4वटा क्षेत्रहरू तराई रिजनमा छन्, 4वटा क्षेत्रहरू हिमाली रिजनमा छन् र 2टा क्षेत्रहरू पहाडी रिजनमा छन्। जस्तो कोशी टापु एरिया जुन छ पहिलो रामसार क्षेत्र, त्यो तराई रिजनमा रहेको छ। त्यसै गरेर जगदीशपुर ताल चाहिँ तराई रिजनमा रहेको छ, 20 हजारी ताल चाहिँ तराई रिजनमा रहेको छ। त्यसै गरेर घोडाघोडी लेक चाहिँ घोडाघोडी ताल चाहिँ तराई रिजनमा रहेको छ भने माईपोखरी र त्यस पछाडि तपाईँको माईपोखरी र फेवा एसोसिएटेड लेकहरू चाहिँ हिली क्षेत्रमा अथवा पहाडी क्षेत्रमा छन् भने हिमाली क्षेत्रमा हाम्रा 4वटा रामसार क्षेत्रहरू रहेका छन्। जस्तो गोक्यो र त्योसँग सम्बन्धित तालहरू हिमाली क्षेत्रमा पर्छ, गोसाइकुण्ड ताल हिमाली क्षेत्रमा पर्छ, रारा एकदमै इम्पोर्टेन्ट ताल नेपालका लागि हिमाली क्षेत्रमा पर्छ र त्यसपछि से फोक्सुण्डो लेक जो 3636 मिटरभन्दा बढी उचाइमा रहेको छ डोल्पा जिल्लामा, त्यो रामसार क्षेत्रमा भित्र पर्छ। यसरी नेपालमा 10वटा रामसार सूचीकृत रामसार साइटहरू छन्। यी रामसार साइटहरूको कन्जर्भेसन गर्न तपाईँले भन्नुभएको जस्तो एकदमै इम्पोर्टेन्ट किन छ भने जलवायु परिवर्तन भइरहेछ, हिमतालहरू फुट्ने क्रम बाँकी भइरहेछ भनेपछि हाम्रो माथिल्लो क्षेत्रमा रहेका, हिमाली क्षेत्रमा रहेका जुन मैले अगाडि भने 4वटा रामसार क्षेत्रहरू, यिनीहरूको पनि संरक्षण गर्नु जरुरी छ। किनभने यिनीहरूको सम्बन्ध माथि मात्रै नभएर यसको सम्बन्ध हिली क्षेत्रमा, पहाडी क्षेत्रमा र तराई क्षेत्रमा रहेका रामसारसँग पनि हुन्छ। एउटा अर्को चाहिँ तराई क्षेत्रमा र हाम्रो पहाडी क्षेत्रमा चाहिँ मान्छेको बस्ती त्यो तालहरूको नजिक गइरहेको हुनाले त्यसलाई चाहिँ इन्क्रोचमेन्ट हुने, त्यसले चाहिँ भविष्यमा त्यो बस्ती बस्ती मात्रै हुने र त्यो तालहरू नै नरहने सम्भावना हुन्छ। त्यसो भएको हुनाले ताल तलैयाहरूको संरक्षण गर्नु एकदमै जरुरी छ र अहिले चाहिँ हाम्रो नयाँ संविधान आइसके पछाडि ताल तलैयाहरू रामसार क्षेत्रको संरक्षण गर्ने जिम्मा चाहिँ सङ्घ सरकारको रहेको छ भने अन्य ताल तलैयाहरूको संरक्षण गर्ने जिम्मा चाहिँ प्रदेश सरकार र स्थानीय निकायको पनि छ। मेरो विचारमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय निकायहरूले मिलेर रामसार क्षेत्रको संरक्षण गर्न सक्यो भने यसले भविष्यमा चाहिँ पारिस्थितिक प्रणाली, इकोलोजिकल पर्सपेक्टिभ र इकोनोमिक पर्सपेक्टिभले पनि नेपालको डेभलपमेन्टलाई सस्टेन गर्न सकिन्छ जस्तो लाग्छ।